दाइ, अहिले काङ्ग्रेसमा गगन थापा र शेरबहादुर देउवाको युद्ध भइरहेछ, फाइट चलिरहेछ, तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
गगने एकदम ठिक छ, तर एउटा चाहिँ मलाई व्यथित लाग्यो के भने त्यसले पार्टीको नाम चाहिँ बाख्रा हालेछ के यार मान्छे, काङ्ग्रेस बाख्रा भनेर।
कसरी काङ्ग्रेस बाख्रा हुन्छ?
अनि मैले सोधेँ एकजना, यो बाख्रा चाहिँ किन हालेको भनेर। अहिले ट्रोल भएर म पनि तँसै छु नि त। अनि मैले यसो उसले त भन्न सकेन, मेरै विचारमा यो रुख चाहिँ को पातहरू खाएर जीर्ण बनाइदिने यो रुखलाई भन्ने हिसाबले
ए मोटाको बाख्रा राख्यो भनेपछि।
त्यो अब त्यो अहिले बाख्रा है, अब बोका त भन्नु भएन, बोका त मै हुँ।
अनि त गगन थापालाई किन बाख्रा भने दाइ?
अब आफैले भन्छ, अरूलाई किन भन्यो? गगन थापालाई एकपल्ट इन्टरभ्यू लिन, तपाईँले चाहिँ बाख्रा किन भन्यो? बाख्राको नाउँमा चबाएछ र भैरीले।
अनि बाख्राले त्यो घाँस खानको लागि हो अहिले रुखमा लठाचुडी गरेको?
गगनै हाल्न सक्दैन के, म यसलाई भन्छु के, विश्वप्रकाशले पनि सक्दैन के, किनभने यो शेरबहादुरको ग्याङहरू धेरैजना मर्नुपर्छ के कालगतिले, बेकारले होइन कि।
जस्तो अब अहिले त कङ्ग्रेस पार्टी फुटायो नि दाइ, गगन थापाले फुटाइदिए, शेरबहादुर देउवाले गगन थापालाई कारबाही गरे।
अब त्यसलाई पनि दिक्क भयो, मैले बुढो मर्दैन, म कहिले चाहिँ अध्यक्ष हुन्छ भनेर हिँडेको छ।
यो बाउ छोराको त्यो अंशको लट्ठाचुडी हो।
अरू कुरा छोड न, गगनलाई फालेर विश्वप्रकाश चाहिँ ऊ हुन्छ 100% चाहिँ यो गगनलाई त मैले फालिहाल्छ।
सभापति हुन्छ। गगनलाई त विश्वप्रकाशले सपोर्ट गरेर बनाइरहेको छ त।
विश्वप्रकाशको त्यति नेगेटिभ छैन, गगनको त भयङ्कर छ होइन।
छैन छैन।
गगनलाई चाहिँ अगाडिबाट लात हानेर पछाडिबाट लात हानेर फालेर चाहिँ काङ्ग्रेसको अध्यक्ष विश्व हुन्छ है। मैले देखिरहेको छु यो चाहिँ भाइ, यो त मैले बोलेँ कतिवटा अहिलेसम्म धेरै मिलाएको छ
त्यस्तो हुन्छ है। अबको राजनीति त्यसरी पो जान्छ। होइन, तपाईँले बेला धेरै कुरो मिल्या छ भनेपछि तपाईँले अघि भनेको
मैले देखेँ कि किन म भन्दा विश्वप्रकाशसँग चाहिँ होला, तर यिनीहरू जस्तै भयङ्कर नामै अब भन न बाख्रे भनेर आफैले भन्ने गरेको उयो विश्वप्रकाश त आएको छैन।
होइन, यो शेरबहादुर देउवा र गगन थापाको चाहिँ के हो क्या बिचमा कुरा, विवाद के हो?
यो दुईजना चोरै चोर हो बाउ छोराहरू होइन।
बाउ छोराको के कुरा मिलेन के?
कुरा नमिलेको के नमिलेको भन्दाखेरि अब त बुढो भइसक्यो, र्याल काटिसक्यो, मलाई अध्यक्ष देऊ न भनेको त्यसले नदिएको। अनि अब बुढोको दाउ के छ है? अघि मैले तिमीलाई एउटा भने नि, बुढी अध्यक्ष हुनु खोजिरहेको छ र बुढोले कहाँ दिन्छ त? सँगै सुत्ने स्वास्नीको कुरा नसुने त्यो मुनि गगनेको कुरा सुन्छ त त्यहाँ हाम्रो चाहिँ दाइले।
त्यही त मेरो हो कङ्ग्रेस भन्छ गगन थापा, शेरबहादुर देउवा पनि मेरो हो कङ्ग्रेस भन्छ। खासमा कङ्ग्रेस कसको हो? शेरबहादुर देउवाको हो कि गगन थापाको हो?
कङ्ग्रेस भनेको रियलमा भन्दाखेरि बिपी बाको, गणेशमान बाको हेर है, यहाँ सुन म भन्छु यो मुलाहरू के, अब मुजी त भन्नु भएन, यो मुलाहरू भन्छु कि त्रिभुवन सरकारसँग बिपी बा, गणेशमान बा, अब पुष्पलाल दाई भन्छु म चाहिँ होइन, किन बाबा भने यिनीहरू चाहिँ पुष्पलाल दाई मैले भेट्न पाएन, अगाडि नै स्वर्गवास हुनुभएको रहेछ।
अहिले चाहिँ कसको हो? हो।
यिनीहरूले प्रजातन्त्र ल्याएको हो कि।
हो हो
अब प्रजातन्त्र र गणतन्त्रमा के फरक छ? आखिर प्रजाकै तन्त्र हो त्यो।
हो।
साला गणतन्त्र ल्याएर साफ पारे यो मुलाहरूले
अब कङ्ग्रेस सिद्धिँदैछ,
होइन।
बिबीको कङ्ग्रेस सिद्धिँदैछ, गगन थापा र शेरबहादुर देउवाको लट्ठाचुडीले कङ्ग्रेस सिद्धिँदैछ।
बिपीको त होइन, बिपी भएको र गणेशमान भएको त गिर्जाबाले सकाएको है, अगाडि नै सकिसक्यो। यो घुस खान थाल्यो नि, महाकाली केही बेच्न थाल्यो, यो गर्न थालेपछि सिद्धियो कि। उनीहरूको आत्माले सरापेको हो। त्यस कारण त्यसको पनि बरु बिपी बाको मार्ग छ, गणेशमान भएको छ, गिर्जा बाको किन छैन त? हो,
अब दाइ कङ्ग्रेसले आन्दोलन गर्ने रे नि शेरबहादुर देउवाहरूले देशैभरि
कहाँ गर्ने? गर्न अब मर्न इच्छा छ भने गरे हुन्छ।
किन गर्ने रे थाहा छ? यदि यो काङ्ग्रेस पार्टी रुख चिन्ह चुनाव चिन्ह चाहिँ गगन थापाहरूलाई निर्वाचन आयोगले दियो भने देशैभरि आन्दोलन गर्छु भनेको छ आज।
आफ्नो अधिकारलाई लड्न त राम्रै हो है।
होइन, तपाईँ त आन्दोलन विरोधी मान्छे, दुर्गा प्रसाईले आन्दोलन गर्छु भन्दा त दुर्गा प्रसाईलाई ठोक्छु भन्ने मान्छे, अब तपाईँ शेरबहादुर देउवालाई नठोक्ने
बुढाहरू पनि अब किन भन्दाखेरि अब यो होइन, तिमीले कुरै बुझेन। म यहाँ किन खुसी भएर गरेर थाहा छ?
किन दाइ?
मान्छे काङ्ग्रेस काङ्ग्रेस लड्ने हो कि मान्छे मर्ने हो?
काङ्ग्रेस काङ्ग्रेस लड्ने हो भने तपाईँ खुसी?
अरू को लड्छ त? एमाले आउँदैन, माओवादी आउँदैन होइन, अहिलेको तारावाला आउँदैन, राप्रपा आउँदैन, रासोपा आउँदैन, मैले चोरै चोर छ त्यहाँ।
अँ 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 आउँदैन।
अब नआएपछि काङ्ग्रेस काङ्ग्रेस भाइ फुटे गवार राणा किन सिद्धियो?
भाइ त यसै फुटिसक्यो, अब फेरि आन्दोलन गरेर फुट्ने भयो।
राणाहरू किन सिद्धियो? नेवारहरू किन सिद्धियो? मगरहरू किन सिद्धियो? होइन, लिच्छवी काल किन सक्यो? होइन, काङ्ग्रेस काल त उहिले सकिसकेछ कि। यो जिउटुङ चाहिँ धामिरहेको है, सच्चा सच्चा मान्छे त छ नि अझ पनि होइन, तिनीहरूले गर्दा टिक्यो हो कि यो
ए हो हो। अनि काङ्ग्रेस सिद्धिँदैछ भनेर तपाईँ खुसी हुने? तपाईँ प्रजातन्त्रवादी होइन?
होइन। यो भ्रष्ट भ्रष्टलाई लड्छ नि त।
अँ
विश्वप्रकाश तिमी नलड है, तिमी अध्यक्ष हुनु छ, किन पूर्णबहादुर राई पनि हुँदैन, पूर्णबहादुर राईले पनि टर्न खान्छ यार,
पूर्णबहादुर दाइले त म अब आन्दोलन गर्छु देशैभरि भन्नुभयो नि आज।
त्यसले भनिहाल्छ नि। अब किनभने अब यहाँ अब जनजाति उठ्न लागिसक्यो, एक ठिका भइसक्यो, उनीहरू जित्यो भने सबैलाई खोरमा हाल्छ, उनीहरू आफ्नो अस्तित्व बचाउने कि अस्तित्व कस्तो भन्दा काङ्ग्रेसको अस्तित्व होइन, त्यो काङ्ग्रेस राम्रो पार्टी हो कि, तर चाहिँ भ्रष्टहरूको अस्तित्व चाहिँ यसपालि सिद्धिन्छ भाइ।
चुनावै लड्न नपाउला जस्तो छ कि यसपालि काङ्ग्रेसले चाहिँ?
चुनाव मैले तिमीलाई अस्ति पनि भने हो, यो मुर्दाहरूले त चुनावै गर्न दिँदैन नि यार।
काङ्ग्रेस चाहिँ लड्न नपाउला जस्तो, अरू त भइहाल्छ नि।
होइन, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा यिनीहरूले छ नि यो लास्टमा एक ढिका हुन्छ हेर, म तिमीलाई लेखिदिन्छु अहिले पनि ढिकै हो। यिनीहरूलाई के थाहा छ भने बालेनले राम्रै बोलेछ कि जनजातिबाट सबै उठ्यो भने त यिनीहरू त खोरै हो।
तपाईँले त्यो अस्ति जनजातिलाई बालेनले लखेट्नुपर्छ भनेर त्यो जुन भन्नुभएको थियो नि, त्यो फेक स्ट्याटस रहेछ कि, बालेनले लेखा होइन रहेछ।
एकदम thank you मेरो भाइ। खै अब के थाहा छ?
तपाईँलाई त गालीको ओहिरो गरेका छन्, यो गुन्डाले के के बोल्दैछन् बालेन शाहलाई भन्दैछन्।
अब होइन होइन, त्यो म मान्दैन। यो मुजी भाइले यत्रो जेनजे मारेको छ, त्यो पनि स्ट्याटस फेक भन्ने साला। यसको हरेक चिज होइन।
बालेन शाहको समर्थकहरूले त यो गुन्डाले जे पाए बोल्छ भनेर तपाईँलाई गाली गर्दैछ।
यहाँ सुन, राजेन्द्र खड्गीले चाहिँ फाइट गर्दाखेरि घाइते हुन्छ, राजेन्द्र खड्गी नभए पनि एसिस्टेन्टले घाइते हुन्छ, राजेन्द्र खड्गी नहुन्छ क्या भाइ।
हो।
त्यो फेम त बनाइसकेको छ नि त्यसले। अहिले आएर चाहिँ होइन भनेर हुन्छ, म यहाँ जेसुकै गर्ने तैँले होइन भनेर के गर्ने, जनतालाई तैँले झुकाउनु सक्दैन। अब
गुन्डाले के सही हो के गलत हो त्यो पनि नबुझी यो राजेन्द्र खड्की गुन्डाले बोल्यो भनेर तपाईँलाई त गाली गर्दैछन्।
एउटा दुईवटा त मैले गर्नै गर्ने, मेरो झाँटले पनि गर्ने नि कि यो दुईवटा। मलाई कमसेकम 50,000ले लेख्नु पऱ्यो कि मेरोमा 50,000 आउनु पऱ्यो कि मलाई मेरो कुरा चाहिँ गलत भन्ने कुरा चाहिँ के। मेरो राजेन्द्र खड्गी म यो कसैसँग लोभ लालचै छैन मलाई, आफै काम गरेर खाने मान्छे, म सिधै बोल्दिनँ।
जे देख्यो त्यो बोलिदिने होइन त, फेक होस् कि सही होस् मतलबै भएन।
त मुजीहरू पो मुजी पछाडि लाएर आफूले आमा बाउले चाहिँ कमाउनु, आमा बाउले हुर्काएर ठुलो बनाएर कमाउनु नसकेपछि पार्टीमा गए त हो नि मुजी, त मुजीहरू खोइ हामी त गएन मासाला, अब हामी त आफ्नै पौरखले खाइरहेछ त मुजी। तिम्रो आमा बाउको सम्पत्तिले सकेन अनि साला यता ज्यान हुन्जेल हो भाइ, गर के गर्ने। यो देशमा स्वास्थ्य शिक्षा रोजगार चाहिँ यो अगाडिदेखि नै गर्दै भए त कोही यस्तो मलाई झोले बनाउनै पर्थेन नि।
अब तपाईँले जति गाली गरे पनि हुँदा, तपाईँले जति गाली गरे पनि जे गरे पनि अब बालेन शाहलाई प्रधानमन्त्री बन्न कसैले नरोक्ने भयो।
लाँडै सिट,
तपाईँको गालीको कुनै अर्थै आएन।
मलाई त लाँडै सिट, मेरो लाँडोको झाँट पनि हुँदैन त्यो माछीलाई
बालेन शाह प्रधानमन्त्री हुँदैछ
हुँदैन। पहिला मलाई अब बोलेर हुन्छ भने त पनि आज पनि मैले मुख छोडिदिएँ है, माफ गरिदिनु होला।
कस्तो? केपी शर्मा ओलीलाई हराउने भइसक्यो त बालेन शाहले,
केपी ओली जाँठा बुढो पनि त्यस्तै हो, त्यो हार्दैन यार।
हार्दैन,
झापाबाट त चान्सेस छैन भाइ।
झापामै जाने भइसक्यो त बालेन शाह।
को माछा त्यो उठे ठाउँमा म गयो भने मै जित्छु होला जस्तो लाग्छ मलाई।
बालेन शाह ए तपाईँले जित्ने बालेन शाहलाई?
अब त्यहाँ उयो छ नि क्या, म निष्पक्ष, म जे भन्छु पानी बेच्ने हो, मलाई स्वास्थ्य शिक्षा रोजगार गर्ने हो। अब मैले गर्ने होइन, फेरि पैसा ल्याउने हो, टोल टोलमा सबैलाई दिने हो, वडा वडाले गर्ने हो, अहिले नगरपालिकाले गर्ने हो, त्यहाँको स्थानीयले गर्ने हो, त्यहाँको युवाहरूले गर्ने हो।
बालेन शाह केपी ओली बालेन शाह लड्ने ठाउँमा
यस्ता मुजी चोरहरूले कमिसन खाएर अर्काको चाहिँ पैसा लिएर चाहिँ मोज गर्ने होइन।
बालेन शाह जस्तो हिरोले नजिकै तपाईँ जस्तो गुन्डाले जित्छ भने कस्तो कुरो गर्नुभयो?
मेरो स्पष्ट सुन न, मेरो म केही बेला फिल्डमा आउनु पर्यो, स्पष्ट मेरो नीति के छ भने अब बजेट बनाउने होला, यो होला, विज्ञहरू होला के यस्ता मैले यो मेरो मान्छे भन्नेलाई पहिला लात हान्नु पठाइन्छु म त, पहिला भन्छु राम्रो विज्ञ ट्यालेन्टहरू हेर्छु होइन, बना कहाँ कहाँ विकास गर्नु पर्यो त, मैले गर्ने होइन है, त्यहाँको मेयरले गर्ने हो, त्यहाँको वडाले गर्ने हो, त्यहाँको वडा सदस्यले गर्ने हो, त्यहाँको स्थानीय मान्छेले गर्ने हो, त्यहाँको युवाहरूले गर्ने हो। कति बजेट गर, काम चाहिँ राम्रो गर, सिसिटिभी हालेर हेर्ने हो। पैसा त छुने नै होइन मेरो सिद्धान्त चाहिँ।
भनेपछि यसपालि के झापामा
अनि फोर्स गर्ने भनेको स्वास्थ्यमा, शिक्षामा, रोजगारमा होइन, यसमा फोर्स गर्ने हो भने
झापामा त्यसो भयो के केपी शर्मा ओली र बालेन शाहको चुनाव केपी शर्मा ओलीले जित्छ?
जेसै पनि ए तेरिका बालेन हेर, बालेन पनि चाहिँ विदेशबाट परिचालन हो, केपी दाई पनि परिचालन हो है, यहाँ सिधै भन्छु म। अब पैसा कसले कसले कति फ्याँक्छ के,
पैसाले जसले बढी खानुपर्छ।
यसपालि लुट्नसम्म लुट है, यिनीहरूलाई लुट्या हो, जसले जसले दिए पनि लुट, आफ्नो स्वच्छ मनले कसलाई दिने हो त्यसलाई देऊ,
झापामा त बालेन शाहले सचिवालय नै खोलिसक्यो नि,
पाउँछ अधिकार छ त यो होइन, अधिकार भएको थियो त जहाँ पनि हामी, मैले पहिल्यैदेखि भनेको छु कि हामी 3 करोड परिवार हो कि भाइ, जहाँ पनि पाउँछ कि अधिकार, जन्मसिद्ध अधिकारै भनौँ न, नागरिकता लिइसकेपछि त पाउँछ भाइ, जहाँबाट पनि पाउँछ।
सम्पर्क कार्यालय भनेर जित्ने निश्चित भइसक्यो क्या।
फेरि महेश बस्नेतले त बालेन शाह अब केपी शर्मा ओलीसँग चुनाव लड्ने हो भने हार्छ, त्यसपछि पुरानै पेसामा र्याप गाउन फर्किनुपर्छ भन्दैछन्।
उसको पनि एनालाइसिस ठिक हुनसक्छ होइन?
हुनसक्छ है,
पूर्वबाट त त्यो पट्टा साफ हुन्छ त्यसको।
पत्ता साफ हुन्छ बालेन शाह
अरे त्यहाँ हर्क छ यार, अर्को खतरा।
देशैभरि।
हर्क त पहिला पहिला हाम्रो हेटौँडामा चाहिँ रूपचन्द विष्ट जिते जस्तो जित्छ कि भाइ।
हर्क साम्पाङले भन्नुभयो म केपी ओलीलाई
आज म एउटा अर्को पनि भन्छु, स्पेसली मेरो दाइ प्रचण्ड दाइलाई भन्छु, रेणु दाहाल चाहिँ भतिजीलाई तपाईँले चाहिँ बुस्ट नगर्नुहोस् है।
यसपालि चुनावमा उठ्नुहुन्छ उहाँ पनि।
होइन, उहाँ प्रचण्ड दाइको आफ्नो गर्नु न, रेणु दाहाल भतिजीलाई तपाईँको अहिले जरुरत छैन, तपाईँको छोरीले एकदम राम्रो काम गरेछ, दाइले बोल्यो भने चाहिँ बरु माइनस हुनसक्छ है।
ए
यो चाहिँ मैले एकदम देखेको छु है दाइ, किन उसले आफ्नो काम देखाएको छ भरतपुरमा, आफ्नो गरेको छ कि यो त छोरी भए पनि छोरा छोरी पनि कम छैन भन्ने देखाएको छ कि, ग्रेट सेल्युट रेणु होइन। त्यसै मैले प्रचण्डले स्पेसल रिक्वेस्ट के गर्छु भने तपाईँले चाहिँ मेरो छोरी छोरी नभन्नु, तपाईँको नाम यति ड्यामेज छ कि तपाईँले गर्दाखेरि रेणुको भोट काट्छ, र तपाईँ बोल्दै नबोल्नु दाइ। रेणु भतिजीले काम चाहिँ दामी गरेछ, अनि चितवनको जनताहरू त्यसै लाटो छैन, लाटो भएर रविले डुबाइसक्यो, त्यो चेतना आइसक्यो, अब राम्रोलाई दिन्छ।
दाइ तपाईँको पर्सनल ओपिनियन चाहिँ यसपालि झापामा बालेन शाहलाई चुनावमा भोट दिने कि केपी शर्मा ओलीलाई दिने? तपाईँको पर्सनल भोट चाहिँ कसलाई दिने हो?
अब मैले अहिलेसम्म कसलाई लुटेको छैन, लुटे भए त दुइटै लुटेर हो। म चाहिँ केपी ओली दाइलाई भन्ने क्या, म कसलाई भन्ने?
दुइटैलाई नदिने
म कसलाई पनि नदिने। मैले 15,000 भोट हालिसकेँ यार, माछा छ प्याट प्याटमा हाने यो बुढाहरूले यही खेले
कि हर्क साम्पाङलाई दिने हो तपाईँले भोट यसपालि?
नदिने त्यसलाई, त्यो पनि जित्छ
हर्क साम्पाङलाई दिनु न त नि,
होइन, किन दिने म?
लुटेकोलाई नदिने, नलुटेकोलाई दिनु पऱ्यो नि त।
होइन, त्यो मलाई पनि अलिक ठिस टाइपको छ, म जस्तै होइन होइन, आफ्नो पौरखले जित्ने।
त्यही त, आफू जस्तैलाई दिने त हो नि।
यो टाइम भनेको जनताको मन मस्तिष्कमा छ के, जसले राम्रो गरेको छ, जसले खत्तम पारेको छ, जसले खाडीमा पुर्याएको छ, जसले चाहिँ राम्रो पढेको एजुकेटेड चाहिँ अस्ट्रेलिया अमेरिका पुर्याएको छ, त्यहाँबाट यहाँ भयङ्कर माइन्ड नगर्नु, भयङ्कर यहाँ पढेर +2 गरिसकेपछि त्यहाँ गएर नङ काट्ने काम, अनि बुढाबुढी स्याहार्ने काम, पेट्रोल पम्पमा काम, डिपार्टमेन्ट स्टोरमा काम, राम्रो काम त दिँदैन हो कि होइन? जो तिनीहरूको नागरिकले छोडेको काम पाउँछ कि
यसपालि त तपाईँ चुनावी प्रचार प्रसारमा नजाने?
चानसै छैन, माछालाई घरमा बस्ने।
प्रचण्ड दाइले बोला होला नि त तपाईँलाई, प्रचण्ड दाइले बोलाएको होला नि त तपाईँलाई चुनावमा भोट माग्न आउनु पऱ्यो भनेर
खोइ दाइले चाहिँ माछा मैले ठोक्ला भनेर के बोलाएको छैन यार, म त सन्किरहेको छु, किनभने हामीलाई लाखापाखा गरेर गएको
बोला छैन है? अनि तपाईँ यता नि ठिक्क उता नि ठिक्क हुन्छ, त्यही भएर नबोला होला नि, यो राजेन्द्र खड्कीको कुनै अडान छैन, यसले धोका दिन्छ भनेर।
कस्तो नि, पहिला त भोट मागिदिएकै हो नि केपी ओली दाइ र प्रचण्ड दाइलाई त।
त्यही त नि, आजकल तपाईँ राजा पनि चाहिन्छ भनिदिनुहुन्छ।
अब यसपालि होइन, मलाई यसपालि चाहिँ ठुलो गुनासो चाहिँ त्यस्तो वाक स्वतन्त्र दिने मान्छे जहाँ गएर टाढामा गइदियो यार, हामीलाई छोडेर लाखा पाखा गरेर उता गइदियो अरे। उसलाई त चाइनाले पनि सराप छ, अब माउसेतुङले पनि सराप छ माथिबाट, सिधै कुरा।
हो।
काम त गर्न सकेन, सिङ्गापुर त बनाउन सकेन, कमसेकम वाक स्वतन्त्र दिएर गयो, तर त्यहीमा बस्नु पर्थ्यो के गएर अर्को त्यो कोसँग साला हिन्दीमा डायलग बोल्ने चाहिँ हाम्रो माधव दाईसँग गरेर, माधव त्यहाँ हिन्दी इन्डियामै जन्म्यो भनेर, केपी ओली दाई त नेपालमै जन्मे, ए प्रचण्ड दाई त नेपालमै जन्म्यो हो नि त।
हो। हिजो क्या हर्क साम्पाङले बालेन शाहकै अगाडि म एक प्रधानमन्त्री बन्छु, दुई प्रधानमन्त्री बन्छु, तीन प्रधानमन्त्री बन्छु, हर्क साम्पाङले क्या म जसरी हुन्छ प्रधानमन्त्री बन्छु भनेर बालेन शाहकै अगाडि भन्नुभयो।
कसले? मैले त पहिला भने नि त्यो नगरपालिकाको काम गरेँ, त्यो प्रधानमन्त्री भन्नु ठुलो ठुलो मान्छे होस् अहिले साला, त्यो छोडेर त हर्क साम्पाङ पनि यसरी होइन पट्ट साफ हुन्छ यार।
बालेन शाह र हर्क साम्पाङको टक्करमा के हो त? पत्ता सब हुने हो।
अब उसको बहुमतै नआएपछि के गर्ने भने कि
हर्क साम्पाङले धरानबाटै चुनाव हार्छ भन्ने कुरो छ नि, हो?
के ठेगान छ र यार। मैले अहिले पनि भनिरहेको छु, जुनैसुकै पार्टीको होस्, मेयर भइसकेपछि वडा सदस्य, वडा अध्यक्ष, यो मैले बालेनलाई पनि भन्छु कि सबैलाई समेटेर नगरपिता भइसकेपछि सबैलाई समेट्नु पर्ने हो, मै हुँ। यसो यसो गर्छ तिनीहरू त आजकल, यसो यसो गर्नु थालेपछि त्यो मलाई आफैले पतन गर्ने हो कि म
हो। दाइ यो बालेन शाह के काठमाडौँमा यति धेरै पपुलर हुनुहुन्छ, काठमाडौँमा चुनाव नलडेर किन झापामा जानुभएको?
होइन। उता हार्छ त कहाँ नेवारहरूले दिन्छ भने मामपाको त्यो त 100% हो।
ए हार्छ भने डरले झापा जानु पार्नु भएको?
तेरो तागत छ भने फेरि एकपल्ट उठा, उठ्न एकपल्ट यसपालि उठ त, तेरो चर्तीकला सबै देखिसकेको छ। तँलाई हामी नेवारहरू पनि त्यति लाटो छैन कि उठ न उठ भाइ, जहाँबाट त्यत्रो तिमीले पहिला एनाउन्स गरेर चाहिँ 90,000 बेसी भोटले जित्छ भन्न फेरि उठ्न एकपल्ट।
काठमाडौँमा चुनाव उठ्यो भने बालेनले हार्छ, हार्छ बालेनले काठमाडौँमा भनेपछि काठमाडौँमा चुनाव हार्छ भन्ने डरले बालेन शाह भागेर झापा पुग्यो भने।
हेर हेर, यिनीहरू जुनै जोगिया पनि कहानी चिरेको भने स्पष्ट भइसक्यो नेपाली जनतालाई। अब नेपाली जनताहरू जागरुक भइसक्यो। धन्यवाद भाइलाई, साइबरलाई, मोबाइल जसले बनाएको। अब यिनीहरूलाई झुकाउनु त चान्सै छैन। अब
बालेन शाहले दाइ अहिले साइबर सेना यति धेरै खटाएको छ नि दाइ, थाहा चाहिँ थाहा छैन तपाईँलाई?
साइबरले भात खान्छ, जनताले खान्छ।
हिजो केपी शर्मा ओलीले, सुन्नु न, हिजो केपी शर्मा ओलीले एउटा फेसबुकमा एउटा पोस्ट गरेको थियो, त्यसमा 32,000 कमेन्ट आएको थियो। जम्मै कमेन्ट के थियो भने नो ओली ओन्ली बालेन भन्ने कमेन्ट के, नो ओली ओन्ली बालेन।
अब
अहिले त सामान्य फेसबुकमा ट्रेन्ड चलेको छ यो त साइबर सेनाहरूले, no Oli only Balen, no Harka only Balen.
त्यही त होइन, त्यो उसले त्यही त उसले युज गरेर यहाँ पुग्यो होइन। जनताको दैलोमा नगइकन उसले जित्यो। एउटा चेन्जिङ खोजेको हो नेवारहरूले पनि होइन। नेवारहरू त यति मतवाली छ कि साला राजालाई पृथ्वीनारायण शाह लगायो भने पक्क जाँड खानुपर्छ भनेको, जाँडको सुरुमा डिसिसन गरेको। अब त्यो जाँड होइन कि अब सबै बौद्धिक भइसक्यो कि।
साइबर सेनाहरूले त तपाईँलाई पनि आक्रमण गर्ला है दाइ, बालेनको साइबर सेनाले।
मा चाहिँ आऊ भनेको छु मैले त, खोइ आउने नि त। मसँग चाहिँ मर्नलाई आऊ, म त मर्छु, को को मर्छ त्यही बेला थाहा हुन्छ। यो चाहिँ कन्फर्म कुरा हो।
साइबर सेनाले त साइबरमै एट्याक गर्छ नि दाइ, रियलमा एट्याक गर्दैन।
त्यसको पनि एउटा रुल्स त आउला नि मान्छे, भोलि यो जसले जेसी भन्न मान्छे यो प्रान्तै हुन्छ साला। अनि त्यस पछाडिको माछालाई पावर कहाँ आउँछ? मैले सिक्किममा देखाएको छु कि इन्डियन आर्मी आउने बित्तिकै सिक्किमहरू कति लगलगै काम थियो कि, त्यति डेन्जर थियो कि। जब यहाँ सिक्किम हुन्छ नि यही नहोस् भनेर मैले यिनीहरूलाई भनेको धेरै के। अब यिनीहरूले चाहिँ यो सिक्किमै बनाउँछ।
राँगो ढाले भनेर गफ ला जस्तो होइन नि दाइ, साँच्चीकै भिन्नु पऱ्यो भने त।
राँगा ढालेको गफ होइन भाइ, अब मुक्ति सिरियलमा आउँदैछ त्यही बेला हेर।
गफ होइन राँगो ढाले भन्ने,
अब मुक्ति सिरियलमा मैले लाइभ देखाइरहेको छु त, अब तिमी त्यहीँ हेर्नु पुरै खतम छ।
किंवदन्ती भन्छन् क्या मान्छेहरूले यो राँगो ढाले भन्ने कुरो।
अब एकादेशमा चाहिँ पृथ्वीनारायण शाह छ भने जस्तै हो त्यो यार। तर मैले चाहिँ देखाएको छु है भाइ। अब मुक्ति सिरियलमा धेरै त होइन, 115देखि
अब सिरियल फिल्म भने त अब सुटमा जे पनि हुन्छ नि दाइ।
त्यो लाइभ जस्तो हुन्छ त मुला। अहिले म लाइभ बोल्ला होइन,
हो,
अब अस्ति एकजना घाँसमा लाइभ होइन।
अझै भनेपछि अझै पनि तपाईँले राँगो ढाल्नुहुन्छ है?
अब यसो हेर, त्यो मैले सिकाएको तैँले पनि ढाल्छ भाइ। यो भनेको प्र्याक्टिसमा डिपेन्ड हुने कुरा हो। सुन,
टेक्निक मात्रै हो है,
टेक्निक पावर पनि चाहिन्छ,
पावर पनि चाहिन्छ।
पावर चाहिँ चाहिन्छ।
तपाईँसँग त्यो पावर छ
अनि यो अलि साह्रो हुनुपर्छ, किन बोनमै हान्ने हो।
भने तपाईँ मर्ने बेलासम्म राँगो ढाल्न सक्नुहुन्छ?
भोलि कसले दिएछ यार, म त एक दिन बनाइहिँड्छु माछालाई।
आजसम्म चाहिँ तपाईँ मजाले सक्नुहुन्छ ढाल्न राँगो।
अब मैले अस्ति दुई महिना जति भयो मैले हर्केर हाल भनेको होइन दाइ, म त सिरियलको लास्ट लास्टमा हाल्छु भनेर हाल्न मलाई
तपाईँको हात साथ केही भएन, मर्केन?
के नहुनु माछालाई। अब जसले जेसुकै भन न, नखोक के, म 1.5 महिना जति यो हात दुखेर, दुख्नु पनि कसो दुख्यो, यहाँ तेल हिजोसम्म त भक्कु तेल घसिरहेको छु।
त्यो त तपाईँले अस्ति एकचोटि ढुङ्गामा यसरी हात हानेर फुटाउँछु ढुङ्गा फुटाउँछु भनेर गरेको, ढुङ्गा फुटेन, त्यही भएर तपाईँको हात मर्क्यो भन्ने कुरो छ नि।
होइन मर्केन त्यो त मैले होइन, त्यो त बसेँ होइन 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 होइन, त्यो त म यता यता ठुल्ठुलो ढुङ्गा पनि फुटाउँछु।
अनि त्यो हात ढुङ्गामा हानेर हात मर्कायो, मान्छे हाने भनेर गफ लाउनु भयो नि तपाईँले।
त्यो कसो भने उठेर हान्दाखेरि चपिङ हान्छ नि हामीले, यो सोतो भन्छ कि चपिङ हान्ने होइन, सक्ने चपिङले हान्छ, नसक्ने चाहिँ ह्यामरिङ गर्छ कि।
अनि तपाईँले 10-15 चोटि हान्दा पनि फुटेन त्यो ढुङ्गा।
3 पल्ट जति भएको थियो त्यो, मैले उसलाई त्यो भएको दाइ भनेको थियो होइन, अब यसरी बसेर हानेको थियो कि पावर कहाँ छ त भने यति हानेको थियो।
हो, त्यही बेला मर्क्यो होइन तपाईँको हात?
यो त यहाँबाट जमाउनु पर्छ, त्यो पनि टेक्निक हो।
त्यही बेला हात मर्केर तपाईँले गफ लाउनु भएको छ मान्छे हानेर आयो भनेर। त्यो बेलामा ढुङ्गामा हानेर हात मर्क्यो, त्यसपछि इन्टरभ्यूमा गएर मान्छेलाई हानेर आयो मेरो हात मर्क्यो भनेर गफ लाउनु भएको।
त्यो त धेरै त्यो 3 वर्ष अगाडिको इन्टरभ्यू हो त्यो, अनिल यादवले लिएको 3 वर्ष, 3-4 वर्षै भयो त्यो।
ए भनेपछि त्यो हानेर हात मर्केको थिएन?
मान्छे हानेर मर्क्यो मान्छे के गर्ने अब है, अब के गर्ने अब यो जोइन हो नि त होइन, यो जोइन यहाँ यो होइन जान्छ नि के, अब फाइटिङमा नजाए केमा जान्छ र यार, न्यु खोजेपछि हान्ने त हो नि।
त्यो पावर अहिले युज भएको छ कि भएको छैन आजकल पछिल्लो समय?
गर्न नपरोस् भन्छु म सबै। म फाइटिङ म जिन्दगीभर लडेर आएको मान्छे के,
तपाईँलाई कसैले धम्की दिँदैन?
मलाई दिएको छैन है, नदियोस् पनि भन्छु म। म त घरमा जसले धम्की दिएको पत्ता लगाएर घरमा गएर हान्छु म त्यसलाई।
रवि लामिछानेको मान्छेहरूले, बालेनको मान्छेहरूले पनि धम्की दिएको छैन तपाईँलाई?
कहाँबाट त्यो मैले बालेन पनि भाइ हो, रवि पनि भाइ हो, मेरो त दाइ र भाइको नाता छ नि यिनीहरूसँग। अनि रविले पनि थाहा छ म को हो भनेर, बालेनलाई पनि थाहा छ, महेशलाई पनि थाहा छ, दुर्गालाई पनि थाहा छ।
म को हो भनेर।
अब त तपाईँलाई चक्रे मिलनको मान्छेले नि हान्ला भन्ने जस्तो कुरो सुन्दैछु।
चक्रे चक्र चक्र घुमिरहेको छ अहिले, त्यहाँ गएर सुदनलाई हानिरहेको छ उसले।
चक्रे मिलन, चक्रे मिलनसँग तपाईँले भिड्ने कुरो छ,
भाइ चक्रे बिचरा सुन न, चक्रेको तैँले यसरी नभन्, चक्रे बिचरा सोझो मेरो भाइ है, सोझो भाइलाई नभन् के, हरामीहरू ल्याऊ क्या, हरामीहरू के।
तपाईँ दुईजना फाइट गर्ने हो। सोझो मान्छे है। हरामी चाहिँ को दाइ? को हरामी को?
खोइ मैले देखाएको छैन अहिले हरामी, मैले त देखाएको छैन अहिले।
हरामी कोही छैन नेपालमा। अनि किन तपाईँ यसरी हरामीले सब सकायो भनेर भन्दै हिँड्नुहुन्छ त?
होइन यो त यसो नि दिमाग चलाएर पैसा लुटेको हरामीहरू हो नि त।
रवि लामिछानेको मुद्दा नि फिर्ता लियो नि दाइ अहिले सरकारले।
यहाँ यो कालो कोट र सेतो कोट छ नि, साला भरै छैन कि, बरु पेटीकोटको भर छ, मुझे कालो कोट र सेतो कोटको त भरै छैन। त्यसै बालेनले भन्यो भने के कतिवटा कुरा राम्रो छ क्या बालेनको।
त्यो त सरकारले लेख्ने हो नि।
अब सिंहदरबार त्यो अदालत जलाएको भित्र गएर न्यायाधीश जलाउनु नपरोस् भनेर या स्ट्याटस हेर्दैन मलाई, हावा कुरा न।
कहिले भन्यो बालेन शाहले त्यस्तो? छैन, तपाईँ हावा हो, हावा बोल्नु हुँदो रहेछ दाइ।
ल मैले अघि बिहान हेरेँ कि हिजोको हेर
त्यो कसैले फेक बनाइदिए स्ट्याटस होला दाइ,
जस्तो मुझे फ्याक्सेक नम्बर जे आयो त्यो हो के हो, जस्तो मुझे बालेनको टाउको हालेर रायना खगी टाउको हालेर कसले गर्छ भन्दा अब अस्ति तेरै मान्छेले मेरो टाउको हालेर मलाई थाहा थिएन, मैले फलो गरिरहेको थिएँ त अब मलाई के थाहा।
बालेनले त्यस्तो बोल्छ भनेर। ए त्यही त भन, तपाईँ त फेक र रियल पनि नचिन्नु हुँदो रहेछ क्या दाइ।
म मामासँग यहाँबाट हानेर यताबाट छिनाउने मान्छे चिनेको छु मैले। यो मलाई यो साइबर भनेर त यो आइडिया धेरै छैन मलाई त मासालाई।
अनि त्यो आइडिया नभएर फेकको भएर तपाईँ भ्रम फैलाउने जनतालाई, जनतालाई भ्रम फैलाउने तपाईँ के कुरो दाइ?
तैँले देखाएको छ? तैँले देखाएको छ? तँ यही लाइनमा छस् त, तँ त मास्टर गरिरहेको छ भइसक्यो नि।
होइन होइन, बालेन शाहले त त्यस्तो हालेको छैन दाइ।
कसले भने त को होस्, बालेनको चम्चा होस् त, मा सिक्ने पैसाले किन चाहियो तँलाई?
होइन बालेनको फेसबुकमा, होइन होइन बालेनको फेसबुकमा त्यो छैन नि दाइ।
मुझे घन्टा छ तँलाई पैसाले किन्यो होला, मुझे तँलाई बा किन्छ मुझे त्योसँग पैसा हेर।
कहाँ किन्नु दाइ? मलाई छ किन्दैन दाइ, तपाईँ जस्तै हो म पनि।
यत्तिकै भएर बस्नु भाइ, मेरो आशिष लागोस् तिमीलाई चाहिँ भाइ, यही भन्छु म चाहिँ। यस्ता होइन जनतामा भ्रम
जनतामा भ्रम चाहिँ छर्नु भएन भन्ने कुरो पनि छ कि सत्य बोल्ने मान्छेले त्यस्तो भन्नु हुँदैन क्या दाइ, जे हो त्यो भन्नु पऱ्यो क्या।
के जे देख्छ त्यही भन्दै हो नि, साइबरमा जे देख्छ त्यही भन्ने हो। खण्डन गर्नु पऱ्यो नि मैले होइन भनेर म मुखले बोल्नु पऱ्यो, स्ट्याटस लेख्ने के जाँटा भाइ बोल्न मलाई स्पिच गर न यार, मैले गरेको गल्ती यस्तो भयो, मैले यो त प्लान गरेको थियो, यो प्लानमा म ढलान भयो, मलाई चाहिँ व्यापारीहरूले सिध्यायो होइन, टुक्चा पनि खोल्न पाएन, नर्विक पनि चाहिँ त्यहाँको गर्न पाएन, माथि के जय नेपाल हलले केही छुन पाएन, म त्यहाँ हारेँ भनेर रियलाइज गरेँ कि जबसम्म छ नि यो स्टे अर्डर भन्ने मुजी शब्द छ नि है, एउटा त्यो एकदम लास्ट झुर काम हो क्या त्यो, एउटा फर्स्ट र वा कैफियत के साला यो तिनवटा छ नि।
त्यही त, म बोल्न सक्दैन दाइ बालेनले। हो हो। ए
मैले भनेको डिसिजन भनेको सच्चा न्यायाधीशहरूले साला यो को यो राइट को रङ खल्ती मात्र भरेर हुँदैन कि, राइट रङलाई त्यहाँ डिफाइन गरिदियो कि होइन। तिमी साँच्चै चाहिँ अब अहिले पनि तिमीहरू यति गयो भने भोलि त इन्डियाले भएपछि म त घिसार्ने हो माया। यो म जो छ नि इन्डियाले मात्रै यो ल्याउँछ अनि मैले म को हुँ भने त्यो बेला थाहा हुन्छ कि।
मेयर हुँदा बालेनलाई काम गर्न दिएन, अब प्रधानमन्त्री भएपछि काम गर्ने रे बालेन शाहले।
मान्छे घेरा हो भने राजालाई घेर्यो मा प्रधान अहिले केपी ओलीलाई त हेलिकप्टर टाप गयो। अर्को एउटा चाहिँ भन्छु म, जो जो अहिले भ्रष्टाचारमा र जो जो मलाई हिँडेको छ नि सबैले एउटा एउटा हेलिकप्टर किन्ने चाहिँ पैसा होला, नभए भने सेयरमा किनेर भनेर राख्नु, भाग्नुपर्छ केपी ओलीलाई जस्तो, यो चाहिँ 100% छ।
हो, हेलिकप्टर किनेर राख्नुपर्छ नेताहरूले।
अनि काशीमा पनि के, काशीमा चाहिँ जग्गाहरू जोडे हुन्छ उनीहरू, पछि भाग्दाखेरि त्यहाँ बस्नु पऱ्यो नि भाइ।
त्यो गर्नुपर्छ है।
त्यो त 100% यिनीहरूको अब कोही अमेरिकातिर भाग्छन्, कोही कता भाग्छन्, कोही कता भाग्छन्। यो मुलाहरूलाई रत्ती नेपालको माया पनि छैन, नेपाली जनताको माया पनि छैन के भाइ।
अब यो माघको 4 गते अर्थात् अब पर्सि बालेन शाहले मेयरबाट राजीनामा दिँदै हुनुहुन्छ। राजीनामा दिएपछि उहाँको अब लक्ष्य छ प्रधानमन्त्री बन्ने।
त्यो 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 होइन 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 त्यो त्यो होइन के छ त्यो हुत्यारा भाइ हो मासाला।
उहाँ घरको न घारको त हुनुहुन्न नि कतै।
5 वर्ष जिम्मा लिएको काम नगरिकन छोडेर चाहिँ म ठुलो सपना देखेर जाने मुजी। तैँले जनताको मन साँच्चै जितेको हो भने तैँले 5 वर्ष चलाएर कसले कसले यो टुक्रा टुक्रा सबै फोड्नु पर्ने जनताहरू सबै आउँथ्यो कि। अहिले मान्छे 3 वर्ष भएको छैन, यो छोड्छ, भोलि प्रधानमन्त्री भइसकेपछि राजै हुन्छ भने त्यो पनि छोडिदिएला यो मुजीहरूले।
प्रधानमन्त्री बन्ने पाउँदा पाउँदा को मेयर अल्झिरहेको छ त दाइ? जो पनि जान्छ नि,
के भनेको अहिले 22-24 राज्य हो, अहिले मेयरको कम पावर छ?
प्रधानमन्त्री जति त छैन नि।
कसले भने?
प्रधानमन्त्री जति पावर छ त मेयरको? कस्तो कुरो गर्नुभएको?
मेयर भनेको सबै पार्टीको वडा र सदस्य र त्यहाँको स्थानीय जनता र युवाहरूसँग मिल्नु पऱ्यो कि, अनि पावर हुन्छ कि।
स्थानीयसँग पो हो त, प्रधानमन्त्री हो त देशैभरि हो नि त पावर।
के ख्यास हो?
हेर्नुहोस् न, सुरक्षाकर्मी 100-200 जना लिएर हिँड्न पाउँछ।
केपी ओलीलाई आदेश दियो, यसले उस्कायो, केपी ओलीलाई आदेश दियो, 80 जना गयो, अब कतिजना जान्छ? म राम्रो राम्रो नभए भाइहरू, यो हेर, आम्बाउले बहुत दुःख गरेर 18-19 वर्षसम्म त यस्तो दुःख गरेर गऱ्यो नि त नाइँ भाइ तिमीहरू।
अब त्यो बालेन शाहको जुन दाहिने हात भनेर चिनेको राजु पाण्डे पनि पो बालेन शाहसँगै राजीनामा दिएर चुनाव लड्ने रहेछ दाइ।
यो हेर भाइ,
काठमाडौँ क्षेत्र नम्बर 4बाट गगन थापाको ठाउँबाट राजु पाण्डेले चुनाव उठ्ने रे यसपालि। गगन थापालाई हराउँछ राजु पाण्डेले?
यो म हार्ने कोही, म जित्ने कोही होइन, हार्नेहरूको कुरै नगर्न यार, जित्नेको कुरा गरेर जित्ने के जित्ने भने चुनावै गर्नु दिँदैन भने।
किन हुँदैन?
मोदीजीले भन्यो भने माछा चुनाव हुन्छ, ट्रम्पले भन्यो भने चुनाव हुन्छ, सिधै कुरो गरेर जनता मान्नु पर्ने।
भनिसके भएर त चुनावको तयारी गरे होला नि।
लास्टमा त सर्वे सर्वा जनता नि। आज हेर्न त्यहाँको अहिले कसो छ अहिले अमेरिकाको हालत। अहिले उसले आफ्नो पावर देखाएर जहाँ पनि एउटा व्यक्तिले साफ पार्छ के हो। जेलेन्स्कीले पनि त्यत्रो राम्रो देश साफ पार्यो हो, अहिले ट्रम्पले साफ पार्दैछ।
हो।
नेपालमा प्रचण्डले साफ पार्यो, पछि त्यसमा यो सेकेन्ड नम्बरका मान्छेहरू भनौँ न, मैले चाहिँ प्रचण्ड दाई, बिपी बा, गणेशमान बा, अनि मनमोहन दाई, अनि त्यहाँबाट पुष्पलाल दाई, सच्चा चाहिँ यिनीहरू प्रजातन्त्रको लागि त्रिभुवन सरकारसँग मिलेर प्रजातन्त्र ल्याएको मान्छे हो कि, यो बाहेक सबै सेकेन्डरी मान्छे हो कि सेकेन्ड होइन।
दाइ यसपालि भोट केमा, माटोमा कि घन्टीमा कि सूर्यमा?
भोट
माटोमा कि घन्टीमा?
कहाँ भोट?
भोट क्या भोट, चुनावमा भोट, चुनावको भोट भने
भोटतिर जाने, घुम्न जाने। म त भोट घुम्न जान्छु।
भोट घुम्न जाने, भोट चाहिँ नहाल्ने,
म अब एक हप्तामा जान्छु, बेजिङ जाँदाखेरि भोट पनि घुमेर आउँछु। त्यहाँबाट म बोल्छु, ल अब भोट सबैले चाहिँ विचार गरेर दिनु, मैले त यहाँ भोटमा आइपुगेँ भन्छु म त्यहाँ।
भोट चाहिँ नदिने।
नो वे, मैले आजसम्म मैले कति 43 साल होला त्यो इलेक्सनदेखि अहिलेसम्म दिएको छैन मैले भाइ, किन दिने
भोटै दिनुभएको छैन है तपाईँले? अनि तपाईँले के गफ लाउनै परेन नि, भोटै नदिनु हुनुहुन्छ तपाईँ, जिम्मेवार नागरिकै होइन रहेछ त्यसको।
जिम्मेवार?
जिम्मेवार क्या,
मलाई कोही म जस्तो बोल्नेछ मुजी अहिले मान्छे हरेक व्यक्तिको हरेक चाहिँ श्रम गर्ने मान्छेको, हरेक चाहिँ एकसाथ खाएर बसेको मान्छेको लागि बोलिरहेको छु मैले।
जिम्मेवार नागरिकले त जनताले नेता छान्न सक्नु पऱ्यो नि त भोट हालेर।
जिम्मेवारी त्यो हो कि?
ए भोट हाल्नु जिम्मेवारी होइन।
जिम्मेवारी भनेको यसरी यसो भोट मुला त घन्टा छोड्न मुला, भोट पेटै छैन साला, के को भोटमा साला पेटै सुकेर मान्छेहरू पटुकै कस नपर्ला जस्तो भइसक्यो। मैले के भन्छु भने जो मुजीहरू आओस्, स्वास्थ्य शिक्षा रोजगार बनाए त्यही भन्छु। लाँडै।